र अध्यक्षज्यूले भन्नुभएको छ हामीले विद्यालयलाई पनि रिवार्ड गर्नुपर्छ, उहाँहरूलाई धन्यवाद दिनुपर्छ, आर्थिक सहयोग गर्नुपर्छ भन्नुभएको छ। आज मात्रै 12 बजे पश्चात हाम्रो गन्यापधुरा गाउँपालिकाको कार्यपालिकाको बैठक बसिरहेछ। त्यो कार्यपालिका बैठकले यो विद्यालयले सहयोग गरे मुताबिकको हामी आर्थिक सहयोग गर्ने तपाईँहरूसँग बाचा गर्न चाहन्छु। तर अहिले एक्ज्याक्टली एमाउन्ट म भन्न सक्दिनँ, कुन एमाउन्ट हुन्छ त्यो पछि हाम्रो छलफलमा आएपछि त्यो टुङ्गो लाग्नेछ र जे जति हुन्छ विद्यालयको उच्च सम्मान गर्दै हामी त्यो आर्थिक सहयोग पनि यो विद्यालयलाई दिने कुरामा हामी तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम धेरै नलम्ब्याइकन तपाईँहरूको भोलिको तयारी पनि गर्नु छ, बच्चाहरूको मार्च पासको कुराहरू छ, भोलि खेलका कुराहरू छन्, त्यहाँ बस्ने अनुशासनका कुराहरू छन्, बसाइका कुराहरू छन्, खानाका कुराहरू छन्, नास्ताका कुराहरू छन्, विविध कुराहरूको म्यानेजमेन्ट गर्नुपर्ने अझै बाँकी रहेको हुनाले गर्दाखेरि यो कार्यक्रम आयोजना गरेर हामीलाई पनि प्रोत्साहित गरिदिनु भएकोमा गणेश मा.वि. बडालको सम्पूर्ण परिवारप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ र यस्तै कार्यक्रम पुनः राखेर तपाईँहरूबाट जुन सहयोगको रूपमा हामी आज रनिङ सिल्ड यहाँबाट लगिरहेछौँ, यही रनिङ सिल्ड तपाईँलाई फिर्ता गर्नेछु भन्ने बाचाका साथ तपाईँहरूलाई भोलिदेखि सञ्चालन हुन गइरहेको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको हार्दिक शुभकामना। फेरि रनिङ सिल्ड यही विद्यालयमा आओस् अथवा गन्यापधुराभन्दा बाहिर त जाँदैन, जुनसुकै विद्यालयमा पनि जाओस्, हामी खुसी छौँ र हाम्रो सदाशयता छ। यो विद्यालयले 3 वर्षमा लगातार राम्रो प्रदर्शन गरेको हुनाले यो वर्ष पनि राम्रो प्रदर्शन गरोस्। कुनै पनि विद्यालयले गणेश मा.वि. बडालबाट फलानु ठाउँमा चाहिँ अलिकति विकनेस देखियो भन्ने हामीले सुन्नु नपरोस्। हामी शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूसँगै हामी 2 दिन हुन्छौँ। गणेश मा.वि. बडालले अझै राम्रो प्रदर्शन गरेको हामी भत्काना पनि हेर्न चाहन्छु भन्दै तपाईँहरूको भोलिको र पर्सिको दिन सुखद रहोस्।
हुनैपर्छ भन्ने जुन सबैको सदाशयता स्वरूप आज यो सिल्डलाई पनि त्यत्तिकै मर्यादित तरिकाले नै यहाँबाट हामी हस्तान्तरण गर्न गइरहेका छौँ र यो कार्यक्रम आयोजना गर्नका लागि हामीलाई पनि प्रोत्साहित गर्नुहुने गन्यापधुरा गाउँपालिकाप्रति गणेश मा.वि. बडाल हार्दिक आभार व्यक्त गर्दछ। यो रनिङ सिल्ड हाम्रो 3 वर्ष जितेको कारणले हाम्रो निजी सम्पत्ति पनि हो, तर गन्यापधुरा गाउँपालिकाको मातहतको यो विद्यालय हो र गन्यापधुरा गाउँपालिका मातहतको विद्यालय भएकोले यो विद्यालय सबै आफैमा पनि गन्यापधुरा गाउँपालिकाको सम्पत्ति हो। यसैले यो रनिङ सिल्डमा हाम्रोभन्दा बढी ठुलो अधिकार फेरि पनि गन्यापधुरा गाउँपालिकाको नै रहन्छ र हामी विद्यार्थीमाझ हामीलाई यो 3 वर्ष राख्ने अवसर हामीले पाएका छौँ। यो हाम्रो अहोभाग्यको कुरा हो र अब यस वर्ष हाम्रा विद्यार्थीले फेरि पनि यसलाई बाहिर जानु हुने छैन। यसलाई हामी माला हालेर यो दुनियाँ के अरे बत्ती बालेर हामी पनि यो पूजाआजा गरेरै पठाउँदैछौँ, सकेसम्म यही आउला। यदि सकेन भने यो हामी गन्यापधुरावासीको साझा सम्पत्ति हो। जुन विद्यालयमा गए पनि सबै विद्यालय हाम्रै हुन्। यसमा हामीलाई कुनै त्यसमा उ छैन, कुनै पनि ठाउँमा विद्यार्थीहरूबाट पनि विवाद हुने छैन। यसको लागि म पहिले पछि पनि खेलाडीहरूसँग बस्नेछु र राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2081 भव्यताका साथ सफल होस् भन्ने पनि कामना गर्दै म बिदा हुन्छु। धन्यवाद।